Hi everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ बज्यो 4 बजेर कति मिनट गएछ भने 46 मिनट गएछ होइन। सो बेलुका आउन लागिसकिसक्यो होइन। अनि म चाहिँ भर्खर नुहाएँ होइन। अनि अहिले चाहिँ अब मेरो काम यति छ साथीहरू, यति छ यहाँनिर होइन, त्यसको कुनै सीमा छैन होइन। सो म चाहिँ देखाउँछु है त मेरो काम के चाहिँ हो भनेर। ल यहाँ हेर्नु मेरो काम। अबको अहिलेको मेरो काम भनेको चाहिँ यही प्याकिङ गर्ने है साथीहरू। आमामा यस्तो झ्याउ लागेन प्रभु, म त कस्तो झ्याउला लाग्ने भने। अनि यो कतिखेर सकौँ भन्ने मात्रै मलाई भएको छ होइन। अनि ब्यागहरू मैले लिइसकिसकेँ माथिबाट होइन, यो गरेर। तर हामीलाई ब्याग अझै पनि मिल्दैन, एउटा ब्याग लिनुपर्छ कि जस्तो लागिरहेको छ। यो ब्याग चाहिँ हामीले पहिले नै लिएको थियो कि। सो यहाँ हेर्नु ल, अब चाहिँ म यो सबै सामानलाई फटाफट ब्यागहरूमा हालेर प्याकिङ गर्छु साथीहरू। कस्तो गाह्रो छ मलाई यहाँ हेर्नु त, बाफ्रे बाफ्रे, ह्याट्टेरिका। ल अब चाहिँ म फटाफट यसलाई प्याकिङ गरिदिन्छु। म त फ्यान चलाउनु पऱ्यो क्या, साह्रै गर्मी भयो। फ्यान त नचला भयो नि साथीहरू, गर्मी अति नै भयो होइन। ल अब चाहिँ म फटाफट काम गर्छु फ्यान चलाएर, तर आवाज सुनिँदैन कि फ्यान चलाएपछि है। ल अब चाहिँ म काम गर्छु साथीहरू। मैले चाहिँ भर्खर पटारिसकेँ है प्रभु, बल्ल बल्ल यति सबै लगाएँ होइन, यो सब भारी लगाएँ। अनि यो त नर्मल हो, यसमा नर्मल हाम्रो अरू नै केही सामानहरू छ होइन। यो चाहिँ यसमा लाउनै नमिल्ने हो होइन, यसलाई एकमुष्ट नै स्याप्प लाउनु परेर यस्तोमा लगाउने, अब खुम्चाउनु नमिल्ने, त्यही भएर यसमा लगाइदियो होइन। अनि त्यसपछि यो तिनवटामा सामान बल्ल बल्ल गऱ्यो। अझै यहाँ यति सामान उब्रियो होइन, यति सामान अझै यहाँ उब्रियो होइन। अब यो चाहिँ यति ब्याग चाहिँ हामीसँग यहीँनिर थियो होइन। अब चाहिँ एउटा ब्याग ल्याउनु पर्ने भयो क्या। सो म चाहिँ मेरो बहिनीलाई फटाफट फोन गरेर एउटा यस्तै ब्याग ल्याउन भन्छु होइन, किनभने ब्यागले पुगेन होइन। यसमा मैले कति खाँदी खाँदी हालेँ र पनि भएन होइन। सो गाह्रो छ साथीहरू। अनि त्यसपछिबाट अब चाहिँ यति गरिसकिसकेँ मैले होइन। सो अब चाहिँ साँझ पनि निकै साँझ पर्न लागिसकिसक्यो होइन, निकै साँझ पर्न लाग्यो होइन। सो अब चाहिँ म चाहिँ फटाफट यतातिर मिलाउँछु, यतातिर मिलाएर कतातिर राखिदिन्छु होइन यसलाई। अनि त्यसपछिबाट चाहिँ अरू कुरा हुन्छ। अघि भर्खर म नुहाएर यो सामान पटाउन थालेको, यो सामान लाउनु थालेको, फेरि मलाई गर्मी भएर नुहाउनु पर्ला जस्तो भइसकिसक्यो। म त फ्यान चलाइदिन्छु। ल अब चाहिँ यति भयो, अब यति मात्रै चाहिँ बाँकी होइन। यतिलाई त अब खासै गाह्रो पर्दैन, सही छ पटाइन्छ, हिँडिहालिन्छ होइन, केही समस्या छैन। अरू सबै पटाएर राखिसकिसकेँ। अब यति ब्याग प्याकिङ भएपछि त अरू त अब हाम्रो पर्सनल त हो, अरू त मतलबै भएन नि है। सो ल साथीहरू यस्तै छ। अब म एकछिन छत जान्छु, साह्रै गर्मी भयो। हल्ला चाहिँ एकदमै धेरै आउँदैछ होला होइन, स्याहार गरेर। तर के भन्छ अरे, गर्मीले बस्नै नसक्ने अवस्था छ के। अब घर गएर कसरी बस्नु है, यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, उता झन् फेरि गाह्रो छ। अनि त्यसपछि के साथीहरू है, एउटा कमेडी कुरा के अरे उयो के, मेरो बहिनीले एउटा पर्फ्युम लिएको थियो होइन। पर्फ्युम चाहिँ महँगै परेको रहेछ होइन, तर मेरो बहिनीले लियो होइन बिचरा, तर उसले मलाई ल्याइदिएको खासमा होइन। मैले चाहिँ एउटा पर्फ्युम किन्नुपर्ने भनेको थिएँ कि, अनि त्यसपछि उसले चाहिँ है बिचरा नानाले ल्याइदिनु पऱ्यो भनेर पर्फ्युम लिएछ है। यस्तो अब त्यो टाइम बित्दै गएपछि चाहिँ मतलब यसरी एकचोटि लगाएपछि चाहिँ, लगाइसकेर निकै टाइमपछि चाहिँ त्यो स्मेल गर्दाखेरि त्यसको स्मेल राम्रै छ होइन, तर फर्स्टमा त स्याट स्याट लगाउँदा ओम्मामामामा यस्तो टाउको दुख्छ साथीहरू, यस्तो टाउको दुख्छ है। अनि त्यसपछि हिजो मेरो बहिनीले त्यो पर्फ्युम लगाएर बाहिर निस्क्यो क्या ऊ, अनि उसले त्यहाँनिर पर्फ्युम लगाएको है, म यहाँ ढल्किरहेको थिएँ। आमामा मलाई त ऊ गएपछि अब उसको छेउमा त भन्नु मिलेन होइन, कस्तो पर्फ्युम भनेर होइन, भन्न मन लागेन मलाई होइन, बिचरा उसले लिएको नि त, अनि भन्न मन लागेन होइन। अनि मेरो पाला केही भनेन है। सो अनि ऊ चाहिँ बाहिर निस्किन बित्तिकै क्या आमामा मलाई त साथी झन्डै बमिट आयो क्या त्यो पर्फ्युमको उसले त, खोइ किन हो थाहा छैन त्यस्तो होइन। तर मलाई त्यस्तो साह्रो त्यस्तो गाढा त्यो स्मेल हुन्छ नि, एकदमै हार्ड स्मेल, त्यस्तो टाइपको त्यस्तो केही पनि मन पर्दैन कि खासै मन पर्दैन भन्दा पनि मन नै पर्दैन। अनि त्यस्तोहरू म उयो नै गर्दिनँ कि, युजै गर्दिनँ कि। अनि खासमा मेरो बहिनीले चाहिँ धेरैवटा पर्फ्युम यसरी उयो चेक गरेछ होइन, अनि त्यो गर्दाखेरि त्यही पर्फ्युमको चाहिँ स्मेल चाहिँ कम छ जस्तो उसलाई फिल भएछ कि, सो त्यही भएर उसले लिएछ होइन। सो अनि त्यसपछि हिजो बेलुका त मैले केही भनिनँ होइन। अनि त्यसपछि आज चाहिँ नानी त्यो पर्फ्युम आमामा कहाँदेखि कस्तो हो त्यो, कस्तो गाढा स्मेल हो, म त हिजो झन्डै बमिट आयो भनेर मैले भनेको थिएँ है, ला हो र त्यसो भए अब उहाँ मेरो अफिसको वासरुममा लगेर राखिदिन्छु भनेर आज लिएर गइ त गयो। अनि मैले चाहिँ अब त्यो भए पनि झोलातिर चाहिँ हानिदिनु पऱ्यो, आफू चाहिँ युज नगर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। हामीहरूलाई युज गर्न अरू अरू पनि पर्फ्युमहरू थुप्रो छ होइन, तर मलाई चाहिँ त्यो भिक्टोरिया सिक्रेटको पर्फ्युम छ नि, के के भन्छ त्यही हो होइन। सो त्यो चाहिँ मन परिराखेको थियो कि, अनि तर त्यो चाहिँ एकदम महँगो हुन्छ नि त, अब 10 ml को पनि कति 2500 कि 2600 3000 कति पर्छ होइन। अनि त्यही मैले चाहिँ कुरा गरेको थिएँ कि मेरो बहिनीसँग है, बिचरा उसले पर्फ्युम लिएको रहेछ, तर त्यो वेस्ट चाहिँ जाँदैन, मतलब अब यसरी एक सुरुमा लगाउँदा मात्रै हार्ड हो होइन, लगाइसकिसकेपछि यसरी यसरी स्मेल गर्दाखेरि त्यो हल्का यता पनि रहेछ, स्मेल सुँग्दाखेरि त्यो हल्का उयो त छैन, त्यस्तो साह्रो त छैन पछि पछि, तर फर्स्टमा चाहिँ कि आम्मो मलाई त तिरमिराइ नै दिएको के। अनि त्यसपछि साथीहरू है, अहिले त अब देशको बारेमा के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा सबैलाई चासो हुन्छ नि त। अनि सो म पनि जति सक्दो टाइमहरू यताउता निकालेर हेरिरहेको हुन्छु कि के हुँदैछ कस्तो हुँदैछ भनेर क्या। अनि त्यो एकजना चाहिँ यो बोलिराख्ने पहिला यो त मन्त्री पनि जस्तो लागेको थियो मलाई होइन, अनि कस्तो कस्तो बोल्ने हो त्यो मान्छे त है। हामी एमाले भनेर डराउने होइन, हामीहरू एकदम अगाडि आउनुपर्छ भनेर भाषण छाटिरहेको थियो, कता रोडतिर देखेको थिएँ है। अनि मलाई त्यो देखेर क्या रिस पनि उठिरहेको क्या साथीहरू, कस्तो रिस उठ्दो कि। अनि त्यो ताली बजाउने मान्छेहरू चाहिँ कोहरू होला भनेर हाँस पनि उठ्यो एकछिन चाहिँ होइन। तर यस्तो हो, त्यो चाहिँ मलाई चाहिँ एकदमै हाँस उठ्यो कि। अनि त्यस्तो मान्छेलाई हामीले नेता मान्नुपर्ने है, त्यस्तो यो अपशब्द बोल्ने, त्यस्तो असभ्य बोली भएको मान्छेलाई अनि हामीले चाहिँ हाम्रो देश चलाउने जिम्मा चाहिँ दिएको के, कस्तो हाँस उठ्दो के। अनि खोइ कसले के के भनेर पोस्ट गरेको रहेछ, जतिजनाले पोस्ट गरेको सबलाई फोन गरेर धम्की दिँदै के के भनेर पनि न्युजहरू मैले कति धेरै देखिरहेको थिएँ क्या। तर वास्तवमा त्यस्तो मान्छेलाई हामीले देश जिम्मा दिएको थियौँ होइन, त्यस्तो मान्छेहरूले देश चाहिँ चलाइरहेको थियो होइन। सो म त हाँस पनि उठ्यो, खोइ कस्तो के के बोल्ने के, त्यति साह्रो बोल्नु पनि हुँदैन नि त होइन। आफ्नो पद अब जो अहिले नभए पनि एक्स पदको पनि त अलिकति ख्याल गर्नु पऱ्यो नि त, त्यो के खालको बोली हो, जे मुखमा आयो त्यही भनेको छ, जस्तो मुखमा आयो त्यही बोलेको छ है। के हो कि यहाँ हेर्नु न, यहाँ के पनि छैन मेरो त, त्यो के देखेको भने के? के थाहा छैन, पर्दाले गर्दा रातो नरातो फेस देखिरहेको छ है साथीहरू। सो म चाहिँ भर्खर छत गएर आएँ। अनि त्यसपछिबाट पानी तिर्खा यति लागेको साथीहरू, यति लागेको, मैले यति पानी खाइसकेको छु, यति यति पेट यत्रो ठुलो भइसक्यो होइन, पानी तिर्खा लागेको यति डेन्जर होइन होइन। सो अनि अब चाहिँ म नुहाउन त अघि नुहाइसकिसकेको नि त, अब धेरै नुहाउनु पनि हुँदैन। अस्ति त्यही धेरै नुहाउनु हुँदाखेरि नक्कल पार्ने हुँदाखेरि रुगा ए चिसो लागेर 2 दिन सुत्दिएको होइन, त्यही भएर गाह्रो छ, धेरै नक्कल पार्नु पनि हुँदैन, किनभने धेरै गर्मीको बेला छ्याट्ट नुहाइदियो भने पनि चिसोले एकदम भेटिहाल्छ क्या। सो त्यही भएर नुहाउन चाहिँ म नुहाउँदिनँ, तर अब चाहिँ म केही खान्छु होइन, किनभने अब चाहिँ मलाई भोक लागेको छ एकदमै जोडले। सो अब चाहिँ म के के हुन्छ बनाएर खान्छु कि खोइ लिएर खान्छु कि के, हिजोको मामसम्म के के छ भनेर भन्दै थियो, तर अब हिजोको माम अहिलेसम्म के भइसक्यो होइन, त्यो काँक्रा साक्रा के के होला होइन। जे होस् खानेकुरो टन्नै छ क्या साथीहरू, हाम्रो असार 15मा लिएको चिउरै सकिएको छैन, कसैले खाँदैन, मलाई पनि मिठो लाग्दैन। त्यो भएपछि अनि कहिले कहिले मासु भएको बेला कहिले काहीँ हामी मासु चिउरा थोरै थोरै खान्छौँ, माम मात्रै धेरै खाने हो, त्यो चिउरा सिउरा त्यस्तोहरू फेरि जाँदैन हामीलाई होइन। अनि साथीहरू अर्को कुरा के, बाबा प्रभु म कसरी खाइसक्नु होला के हाम्रो है, ऊ के म के हिजो अस्ति है मैले उ त देखेँ क्या, खसीको बोसो चाहिँ लिएर मस्त पकाएर खाएको देखेँ है युट्युबमा। अनि कस्तो चाहिँ हुँदो रहेछ, हामी पनि टेस्ट गरौँ न त भनेर लिएर प्रभु मजाले सुरुमा मैले उसिनिदिएँ होइन। मैले त खोइ के सोचेँ हो पनि होइन, मस्त उसिनिदिएँ होइन। अनि त्यसपछि गिलिक गिलिक भइसकिसकेपछि मतलब त्यो उसिनेर मस्त पाकिसकिसके पछाडि अनि त्यसपछि मजाले युट्युबमा हेरेँ कसरी पकाउने रहेछ भनेर होइन। अनि नुन खोर्सानी तेल टमाटर समटर सबै सबै मरमसला सब हालेँ होइन। सबै हालिसकिसकेपछि अनि त्यो लास्टमा त्यो मरमसला मजाले पकाएँ, अनि टमाटर समटर अनि प्याज स्याजलाई मजाले पकाएँ होइन। अनि पकाएर लास्टमा चाहिँ मैले उतो गरेको के भन्छ अरे त्यो उसलाई खसीको त्यो बोसोलाई त्यहाँनिर लगाएर मस्त पकाइदिएको होइन। हे प्रभु, म त खाइहेरेको आमामामा गनाएको जस्तो पनि कस्तो हो, कस्तो कस्तो अनौठो टेस्ट प्रभु, मैले त्यस्तो टेस्ट केहीको पनि थाहा थिएन मलाई त। बाबा योभन्दा त म त बरु 5 दिनको बासी भात खान्छु जस्तो मलाई त फिल भएको क्या। अबुई कस्तो नमिठो त्यो खाएको त के साथीहरू होइन, एक मुखमा हालेँ, मलाई त गनाए जस्तो लाग्यो, कस्तो लाग्यो। मेरो बहिनीले खाँदै आएन, मेरो भाइले खाँदै आएन, मतलब उनीहरूले पनि यसो टेस्ट गरेर अब यी भन्न छोड्यो है। मैले मुखमा लगाएको आमामामा यस्तो भयो कि साथीहरू, निकालेर अनि त्यसपछि सबै फालिदियो है। मैले उयो गरेर फेरि त्यो बाहिर त लथर पत्थर भयो भने पुरै गनाउँछ नि त, त्यही भएर हतार त त्यसलाई पानीमा उ गरेर चिसो बनाएर प्लास्टिकमा प्याकिङ गरेर डस्टबिनमा फालिदियो है। आमामामा मलाई त त्यो रातिको भोलिपल्ट त साथीहरू डाइरिया चलेर थुक्क जिन्दगी खसीको बोसो खानु हुँदाखेरि डाइरिया त साथीहरू झन्डै मलाई 2 दिन छ। अन्त त्यो काबु कैलाश भएर अब चाहिँ म त त्यस्तो चाहिँ हेर्नेवालामा पनि छुइनँ साथीहरू। सम्भवतः मलाई खासै खसीको मासु पनि त्यति मिठो चाहिँ लाग्दैन होइन, भन्दा पनि अब हामीले खासै पकाउनु नजानेर पनि होला होइन, कि खोइ कसरी हो होइन, मलाई त्यति धेरै टेस्टी चाहिँ लाग्दैन होइन। अनि तर हामीहरू खान्छौँ खाना चाहिँ उता घरतिर पनि हुन्छ होइन, यसपालि पनि काट्नु चाहिँ हुन्छ होला खसी होइन घरमा। तर यता त खोइ घरमा त फेरि मम्मीले बनाउनु भए मिठो हुन्छ, यता त टेस्ट नै पाउँदिनँ म त, पकाउने मैले नै हो नि त, मेरो बहिनी भाइहरू पकाउँदैन होइन, जे पकाउने पनि मैले हो। मैले नदिसम्म केही खाँदा पनि खाँदैन, झिक्दा पनि झिक्दैन, हेर्दा पनि हेर्दैन, पकाउँदा पनि पकाउँदैन, उनीहरू चाहिँ त्यस्तो के। काम त मैले नै बनाउने हो होइन, त्यही पनि अस्तिको त्यो खसीको बोसोले चाहिँ मलाई बाख्राको मासु नहेरौँ जस्तो फिल भइसकिसक्यो होइन। गाह्रो छ साथीहरू, अनेक अनेक देखि पायो। फेरि के भएको कि अचम्मै हुनु, खानु मन लागेको कि कहीँ नभएको है, अनि लिएर पकाएर खाने भएको, तर फेरि काँचो चाहिँ थिएन नि फेरि। मस्त मैले कुकरमा सिठी लगाएर, मैले के सोचेर त उमाले होला जस्तो लाग्छ कि, कुकरमा सिठी लगाएर अन्त मस्त पकाएको, पाक्न त मजाले पिलिक पिलिक हुने गरेर पाकेको होइन, तर त्यो के को गन्ध हो त्यस्तो, म त झन्डै मरेँ साथीहरू। छ्या, हुन त पकाउनु नजानेर पनि होला होइन, कति कुराको टेस्ट हामीलाई थाहा नभएर पनि होला होइन, त्यस्तो हुन्छ होला होइन। तर मैले मुकबाङरहरूले कति मिठो गरेर खानुहुन्छ नि त, त्यही देखेर खाने पुग्यो, आफू झनै भमिट गरेँ, 2 दिन डायरिया नखाइने के, फेरि नखाने 2 दिन डायरिया भयो। त्यो भित्र त मैले निल्दै निलेन, मुखमा मात्रै हालेँ, मुखमा हालेपछि गनाइहाल्यो, गनाएपछि मैले सबै निकालिहालेँ होइन। त्यस्तै हो साथीहरू। ल आया गफ गर्नु थालेपछि म आँखा देख्दिनँ नि त, म त लास्टै गफाडी हो नि त। सो ल अब सामानहरू मैले तपाईँलाई देखाइसकिसकेँ होइन, यतिको सामानहरू चाहिँ हामीले प्याकिङ स्याकिङ गरिसकिसक्यो। अब चाहिँ जाने बेलामा हामीलाई त्यस्तो आपत पर्दैन कि, नत्र भए जाने बेलामा आमामा कहाँ के छ कता के छ कति सामान छुट्छ, कस्तो दिमागै ह्याङ हुन्छ कि। सो त्यही भएर अलिक फटाफट छिटो हुन त हामीहरू छिटो नै गर्छ प्रायः होइन, तर कुनै टाइम पहिला पहिला हामी अलिक बचपनमा हामी त एकदमै बच्चादेखि जस यता बाहिर बाहिर बस्नु थालेको हो नि त, किनभने अब सरकारी स्कुल पढेको, सरकारी स्कुल पढ्दाखेरि 13-14 वर्षमा त एसएलसी पास गरिगयो होइन। सो त्यसपछि फुत्त फुत्त बाहिर बस्नु थालेको होइन। त्यसपछि त्यो बेला बच्चा बच्चामा त यस्तो केही पनि कुरा म्यानेज गर्नु जान्दैन नि त। अहिले त अब म त 23-24 वर्ष पुगेँ नि त, अनि बच्चा बच्चामा केही त्यसरी म्यानेज गर्नु आउँदैन थियो नि त। सो त्यही भएर आमामा कस्तो झ्याउ हुने कि जस्तो अहिले त, अनि त्यही भएर फटाफट अब सुरुमै गऱ्यो अरे, अनि हिँड्ने बेलामा आनन्दले हिँड्यो होइन, तर भोमिट हुन्छ होइन, त्यही पनि केही छैन, घर जाने खुसियालीमा भोमिट हुने केही छैन, सहिन्छ होइन।
ल साथीहरू यस्तै हो है, दिनहरू चाहिँ नर्मल छ होइन। सो अब चाहिँ बेलुका पनि भइसकिसक्यो होइन। अनि अब फटाफट म चाहिँ के छ खान्छु, अनि मेरो भाइ बहिनीलाई पनि बनाएर राखिदिन्छु होइन। आया कता दाँत पनि दुखेको जस्तो फिल भइरहेछ। ल ए साथीहरू अरू केही पनि छैन है, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अहिले पनि देशको स्थिति त्यति धेरै ठिक छैन होइन, हाम्रो देश बिरामी अवस्थामै छ। त्यो साथीहरू अरू केही पनि छैन। अनि त्यसपछिबाट अब म अरू दिन अरू भिडियोहरू बनाउँछु होइन, किनभने चाहिँ टाइमहरू पनि खासै छैन। अनि त्यहाँ चाहिँ मैले जति भ्याउँछु भ्याएको बेलामा चाहिँ बनाइहाल्छु कि क्यामेरा तेर्छाइहाल्ने हो कि, फेरि म भ्याउनु बित्तिकै फ्री अलिअलि अलिकति फ्री हुन बित्तिकै क्यामेरा तेर्छाइहाल्ने हो कि। सो यस्तै साथीहरू अलिक बिजी बिजी पनि टाइम छ होइन। अब चाहिँ अलिक मजाले मजाले चाहिँ म पछि घर सर गएर बनाउँछु होइन। घर देखाएर त झन् धेरै अरू अरू नै केही कामहरू छ होइन, गाह्रो साथीहरू यस्तै हो जिन्दगी होइन, तर जसो तसो म्यानेज गर्दै जानुपर्छ। सो ल तपाईँहरू जतिजना पनि च्यानललाई हेर्दै हुन्छ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त।